राष्ट्रपति पौडेल जापानबाट स्वदेश प्रस्थान। राष्ट्रपति रामचन्द्र पौडेल जापानको 4 दिने औपचारिक भ्रमण पूरा गरी टोकियोबाट स्वदेश फर्किएका छन्। नेपाल जापान कूटनीतिक सम्बन्धको 70औं वार्षिकोत्सवका अवसरमा आयोजित विशेष समारोहमा सहभागी हुन उनी उच्चस्तरीय प्रतिनिधि मण्डलसहित जापान गएका थिए। नारिता विमानस्थलमा नेपाली राजदूतावास र जापानी परराष्ट्र मन्त्रालयका अधिकारीले विदाई गरेका थिए।
विमानस्थलमा सरसफाई कर्मचारी पक्राउ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सरसफाई कर्मचारी पक्राउ परेका छन्। सुनघाबा सगरमाथा सर्भिस मार्फत कार्यरत डिक बहादुर राउतले डस्टबिनको फोहोरबाट सुन निकालेर लैजान खोज्दा पक्राउ परेका हुन्। स्क्रिनिङ गर्दा 4.4 ग्राम सुन फेला परेको प्रहरीले जनाएको छ।
प्रधानमन्त्रीसँग श्रीलङ्काका राजदूतको भेट। नेपालका लागि श्रीलङ्काकी नवनियुक्त राजदूत रुवान्थी डेलपिटियाले प्रधानमन्त्री सुशीला कार्कीसँग शिष्टाचार भेट गरेकी छन्। भेटमा द्विपक्षीय सम्बन्धबारे छलफल भएको र सम्बन्ध थप सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गरिएको प्रधानमन्त्री सचिवालयले जनाएको छ।
ओलीलाई भावी प्रधानमन्त्रीमा प्रस्ताव। नेपाल कम्युनिस्ट पार्टीले भावी प्रधानमन्त्रीका रूपमा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई अघि सारेको छ। च्यासलस्थित केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उपाध्यक्ष रामबहादुर थापाले देशभक्त र लोकतान्त्रिक शक्तिको पुनःस्थापनाका लागि ओलीको नेतृत्व आवश्यक रहेको बताए। उनले आर्थिक वृद्धि र समृद्धिको खाका सहित अघि बढ्न जनताको समर्थन जरुरी रहेको उल्लेख गरे। देखिएका समस्या समाधान हुन्छ, प्रधानमन्त्री कार्की। प्रधानमन्त्री सुशीला कार्कीले स्वास्थ्य बीमामा देखिएका समस्या सरकारले आवश्यक स्रोत जुटाएर समाधान गर्ने प्रतिबद्धता जनाएकी छन्। प्रधानमन्त्री कार्यालयमा भएको छलफलमा उनले ऋण लिएर भए पनि बीमा सेवा निरन्तर राख्ने, एकद्वार प्रणाली लागू गर्ने र कडा नियमन गर्ने बताइन्। ज्येष्ठ नागरिक, अपाङ्गता भएका, दलित र विपन्न समुदायलाई बीमा सुविधा निरन्तर दिनै पर्नेमा उनको जोड छ।
आजदेखि सेना परिचालन। आसन्न प्रतिनिधि सभा निर्वाचन स्वच्छ र भयरहित बनाउन एकीकृत सुरक्षा योजना अनुरूप आजदेखि नेपाली सेनाको संयोजनमा चारै सुरक्षा निकाय परिचालित भएका छन्। सेना, प्रहरी र सशस्त्र प्रहरीले तीन तहमा सुरक्षा दिँदै मतपत्रदेखि मतगणनासम्म सुरक्षा सुनिश्चित गर्नेछन्।
भ्रामक प्रचार रोक्न टिकटक र आयोगबीच सहकार्य। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनमा प्रविधिको दुरुपयोगको जोखिम रहेको भन्दै आयोग सजग रहेको बताएका छन्। टिकटकसँगको सहकार्य कार्यक्रममा उनले दुरुपयोग पहिचान भइसकेको र निर्वाचनको स्वच्छता जोगाउन प्रविधिको जिम्मेवार प्रयोग आवश्यक रहेको बताए।